नमस्कार सम्पूर्ण, म आरसी। मैले चाहिँ आज चाहिँ मैले भन्न खोजेको चाहिँ हाम्रो एसडब्लुएमएफ भन्नेले चाहिँ एउटा भन्ने लघुवित्तले चाहिँ अब के अरे त्यो दिन लाएर चाहिँ डिभिडेन्ड चाहिँ होइन, डिभिडेन्ड दिन रहेछ। त्यो भएर यसमा चाहिँ 2-4 दिन चाहिँ अलिकति चहलमहल मजाले देखियो होइन। अनि यसमा खासमा चाहिँ यसो टेक्निकल्ली हेर्दाखेरि चाहिँ के रहेछ भनेर हेरेको, हेर्दाखेरि चाहिँ यस्तो प्याटर्न बनाएर फर्किने जस्तो देखिरहेको छ कि यसको चाहिँ हामीले चाहिँ यतिमा के अरे 861.62मा सपोर्ट राम्रो सपोर्ट थियो होइन। त्यहाँबाट चाहिँ माथि सपोर्टलाई टेकेर गयो र हाम्रो चाहिँ यो पहिलाको चाहिँ रेसिस्टेन्ट भनेको 1194.95मा रेसिस्टेन्ट टच गरेर आज फर्केर आएर चाहिँ 1138मा क्लोजिङ दिएछ होइन। त्यस्तै यसले चाहिँ यदि हामीले 30 मिनटको अनुसार यो हेर्ने हो भने चाहिँ हामीले यो पहिलाको हिस्ट्री जहाँसम्म छ नि, पहिलाको हिस्ट्री पहिलाको अवस्था हेर्दाखेरि चाहिँ 30 मिनटको अनुसार हेर्दाखेरि चाहिँ यो यस्तो एम प्याटर्न बनाएर फर्किन लागेको हो कि जस्तो देखिरहेछ होइन। तर यो चाहिँ के अरे अगस्त 8सम्म रहेछ होइन, अगस्तको 8सम्म रहेछ। यसलाई चाहिँ बढ्नु चाहिँ बढ्ला होइन, अब केही समय बढ्नु त सक्छ, तर चाहिँ अगस्त 8सम्म टिकाउँछ कि टिकाउँदैन भन्ने कुरा हो होइन। यो 8 महिना 8मा चाहिँ क्लोजिङ डेट रहेछ यसको चाहिँ, के अरे यो चाहिँ बुक क्लोज डेट रहेछ यसको चाहिँ। यो डिभिडेन्ड हिस्ट्रीको लागि डिभिडेन्ड्स खानको लागि चाहिँ 7980को चाहिँ 2024मा बुक क्लोज डेट राखेर 14% डिभिडेन्ड दिन लागिरहेको रहेछ होइन। यसको चाहिँ यदि यसरी बन्यो भने बन्न सक्छ होइन, नत्र चाहिँ यसको चाहिँ मेन चाहिँ एम प्याटर्न देखाइरहेछ। यसो विचार गर्दै गर्नु होला। यो चाहिँ छ नि, यो हाम्रो चाहिँ के भन्छ यो एमएसिडीले पनि यस्तो के अरे अलि तलतिर त्यस्तो टाइपको देखाइरहेछ होइन। तर चाहिँ एमएसिडी उसरी यो बढ्ने हो भने चाहिँ एमएसिडी यस्तो हुनुपर्ने हो, माथि माथि जाँदै गएको छैन। अब अलिकति तलतिर फर्किरहेछ, एमएसिडीको पनि अलिकति भरै भएन होइन। अनि त्यस्तै अर्को हामीले आरएसआई हेर्छौँ। आरएसआई हेर्दा पनि यो चाहिँ 73मा आएर फर्क्यो भने फर्क्यो मानौँ होइन, यहाँ 73मा आएर यसरी फर्क्यो भने ठिक छ होइन। यो 73को पनि आरएसआई 73 पनि क्रस गर्यो भने यो चाहिँ फेरि हाम्रो चाहिँ आरएसआई 67तिर चाहिँ आउन सक्ने देखिरहेछ होइन। त्यस्तै अब चाहिँ अर्को यो बोलिन्जर ब्यान्ड।